अब त घर बन्ला भन्ने आशा भूकम्प पीडितले हिजो आज गर्नै छाडेका छन्। भूकम्पले दिएको पीडा बिर्साउन सरकारले योजनाको घोषणा नगरेको होइन, तर ती घोषणा समाचारमा मात्र सीमित बनेको पीडाको बखान गरी साध्य छैन। 14 जिल्लाका भूकम्प पीडितको प्रतिनिधि पात्र बनेका नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 2 का स्थानीय आशामा उज्यालो आउला भन्ने सोचमै थिएनन्। सरकारको आश्वासनले दिक्क बनेका उनीहरूलाई एक सामाजिक संस्थाले राहत दियो। धर्मगुरु दुङ्से यार्तुल जिग्मे रिम्पोछेको अगुवाईमा 55 घर निर्माण भएको छ। धर्मगुरु जिग्मेको पहलले पीडितको पीडामा मलहम लगाइदिएको छ।
यस्तो घर बनेर बस्न भन्ने चाहिँ आश चाहिँ थिएन हामीलाई। अब यहाँ कताबाट रिम्पोछे आउनुभएछ, हामीलाई सहयोग गर्नुभयो, हामीलाई धेरै धेरै सबैलाई खुसी पनि लाग्यो। 55 धुरी बनाउनु भयो उसले। हामीले त यस्तो यो कडेस बनाएर पनि बस्न नसक्ने सम्भावनामा थियो अरू त।
धेरै धेरै नै खुसी छ नि यहाँ। तपाईँको भूकम्पको दिनमा त्यस्तो के अरे तहस नहस भयो होइन, तपाईँको त्यो अब के अरे त्यो बेलामा मान्छे कहाँ के हो भन्ने त्यति के मान्छेको होसै उडेको थियो। अहिले त एकदम गदगद खुसी भइरहेको छ यो गाउँले, यो गाउँमा त मेरो।
धर्मगुरु जिग्मेले सेवामूलक कामका लागि सबैको सद्भाव रहने बताउँछन्। सरकारको मुख ताकेर मात्र नहुने उनको जोडले पनि निकै ठूलो सन्देश दिएको छ।
जहिले पनि पुजारी राम्रो हुँदैन, लामा राम्रो हुँदैन, किनभने मनमा करुणा नभएको, माया नभएको मान्छे राम्रो भयो भने बुद्धिस्ट नहोस्, हिन्दू नहोस्, के पनि फरक पर्दैन। हामी आज संसारमा मान्छे राम्रोको चाहिन्छ, मन राम्रोको मान्छे। त्यस्तो मन राम्रो मान्छे आयो भने सबैको साथी हुन्छ, साथी तुरन्त साथी भइहाल्छ। नभयो भने जहाँ गयो भने सबैले शङ्का गर्छ।
बस्ती निर्माण कार्य थालेको 2 वर्षमा विभिन्न समस्याको सामना गर्नु परेको भए पनि स्थानीयको सहभागितामा बस्तीको निर्माण गरिएको सहभागीहरू बताउँछन्।
हामीले यो सुरुदेखि अन्तिमसम्म हाम्रो पेड स्टाफ जुन लजिस्टिक्सहरू अलमोस्ट जिरो है। हामीले जुन ओनरसिप ड्रिभन रिकन्स्ट्रक्सन भनेर हामीले राख्यौँ, त्यसमा चाहिँ के भयो भने हामीले मटेरियलहरू दिने, नक्साहरू बनाउन यिनीहरूलाई हेल्प गर्ने, तर अरू सबै गाउँ श्रम चाहिँ गाउँलेले नै गर्नुपर्ने।
निजी क्षेत्रबाट भएका कामबाट प्रेरणा लिँदै पुनर्निर्माण प्राधिकरणले पनि पुनर्निर्माणलाई तीव्रता दिन सक्नुपर्छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ अङ्गराज नेउपाने, ककनी, नुवाकोट।